रियानको बुवालाई धेरै मनपर्छ यस्तो सुक्टी पनि। गुड मर्निङ साथीहरू, आजको नयाँ ब्लग भिडियोमा तपाईहरूलाई स्वागत छ। आज यति दिन भएको म केही काम गरेको छैन। अनि ऊ एउटा ऊ हेर्नु, भर्खर उठेर के गरिरहेछन्, यति टाढाबाट नमस्कार गरिरहेछन्। हेर्नु, भर्खर सुतेर म जगाएँ अनि उठेन्, नत्र उठ्दै उठ्दैनन्, 8 बजेतिर उठ्छन्। आज यी हेर्नु साथीहरू, आज म के को तरकारी बनाउन गइरहेको छु, चिन्न सक्नुभयो? यी हेर्नु, गब्डाको सुक्ठी रे। त्यो खाने गब्डा हुन्छ त, त्यसको डाँठलाई चिरेर सुकाएर यस्तो बनाइन्छ अनि आलुमा मिसाएर मिठो लाग्छ। झोटी बनेको छ। रियानको बुवालाई धेरै मनपर्छ यस्तो सुक्टी पनि। भात चाहिँ उस्न लाग्छ अनि अब तरकारी मात्र पकाउनु छ। हेर्नु ढिक्री, मैले बनाएको ढिक्री यस्तो बनाउँछु।
साथीहरू, म दाँत ब्रस गरिसकेँ। रियानको मम्मी अहिले चटनी खुन्न लागेछन्। चटनी त्यो तरकारीमा हाल्नको लागि हामी यस्तैमा खुन्छौँ। अनि साथीहरू, अहिले अब म कपडा लगाउन जान लागेको छु दोकान जानलाई। अनि रियान छोरा अहिलेसम्म सुतेछ साथीहरू, सुतेछ किनभने बिहान बिहान राम्रो निन्द्रा पर्छ। यो हेर्नु साथीहरू, रियान अनि रियानको मम्मी आइरहेछन्। अहिले भर्खर 9 बजिसक्यो। हेर्नुहोस्, दौडेर आइसके। हेर्नुहोस्, आइसक्यो छोरा।
क्युटी छोरा, ममा
यति गरम छ आज, बिहानैदेखि एकदमै घाम निकालेछ साथीहरू, घाम निकालेछ।
छोराले डुग्रायो कि मा?
हेर्नु, दौड्दा दौड्दै हालत खराब भइसक्यो।
ओ छोरा त त्यहाँ गएर मभन्दा अगाडि पुगिसक्यो।
दोकानमा गएर कस्तो गरिरहेछ। हेर्नु साथीहरू, रियान कपाल कटाइसकेछ, सानो सानो, यी सानो सानो कपाल बनाइसकेछ, टक्ला जस्तै देखिरहेछ।
मेरो क्युटी
हेर्नुहोस्, आउने बित्तिकै अब पङ्खा चालु भइसक्यो। अनि रियानको मम्मी हेर्नु कुर्सीमा बसेर अब रियान पनि बसेछ। हेर्नुहोस्, टक्लो टक्ला कपाल सानो सानो गराइसक्यो रियान।
छोरा,
कति ह्यान्डसम देखिरहेछ। वाह वाह।
मेरो क्युटी छोरा हो यो। छोरा, हाम्रो देशको नाम के हो अनि हाम्रो गाउँको नाम?
नेपाल। मुलदाउ।
कस्तो बोल्छ साथीहरू। अनि आफ्नो नाम भन्दे, तेरो नाम के हो?
আমার
तोहार नाम का हो?
নাম চৌধুরী।
हेर्नु रियान चौधरीको ब्लग। साथीहरूलाई सँग बोल्दैनस्? किन आफैलाई मात्र हेर्छस् त? कस्तो गर्छ, जीभ देखाउँछ। बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। हिजो त एक्लै रियानको बुवा, आज त हामी सबै यिनको राजगद्दी सद्दी सब हत्याएर आज हामी बस्छौँ यहाँ। अब गाडी नाइ ननले हुई, आज गाडी कहाँ पैबो? यो बाइक बावै गाडी नै ननले हुई। आज त रियानले खेलाउन लाएन साथीहरू। अनि यति गर्मी थियो र रियानलाई म बोकेर थाकिसकेको थिएँ। अनि म जुगाड लगाएँ कसरी रियानलाई हिँडाएर पुगाउँछु भनेर। अनि म चिङ्गम बने अनि यसलाई बन्दुक टाकेर अनि त्यो अगाडि अगाडि डुग्यो, म पछाडि पछाडि, अनि दोकान पुगिहाल्यो।
Chingam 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 chingam.
नत्र हिँड्दैन यो, कानुमा मात्र हुन्छ। अनि मैले जुगाड लगाएर यसलाई हिँडाउँछु। यसको पिठीमा बन्दुक ताकेर हातको बन्दुक बनाएर अनि ताक्छु, अनि यो डुगुर्छ, धेरै डुगुर्छ। अनि डुगुर्दा डुगुर्दा दोकान पुगिहाल्छ। अनि म चाहिँ पछि पछि डुग्रदै आउँछु। यी हेर्नु, आउने बित्तिकै के गरिरहेछ यस्तो।
Dukun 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 dukun.
तँ कौन देश के हुइटो छोरा?
Nepal.
Nepal के?
साथीहरू, आज खाना दोकानमै आछ। अब म खाना खान जान लाग्छु। म भोक लागिरहेछ, 10 बजिसक्यो, अफिस टाइम भइसक्यो।
भोक लाग्यो एकदमै भोक। अरे रहिदेऊ बन्दैछ। हेर्नु साथीहरू, अब म बुढालाई खाना खुवाउन गइरहेको छु। खाना त आफै खान्छन्, तर म दिन गइरहेको छु। ल बस्सा, यी हेर्नु, म त घरबाट खाइरहेको छु। सुकेको गब्डाको चुक्ठी एकदम मिठो छ साथीहरू, एकदम मिठो। मलाई त यति मन पर्यो कि म खाना पकाउने बित्तिकै खाइहालेँ, त्यही पनि भगवाना घसी घसी।
च्याउ च्याउ हो च्याउ।
च्याउ जस्तो लाग्छ, सुकेको च्याउ जस्तो। झोल खाँदा खाँदा दिक्क। अनि आज म अब 2-3 दिन म झोल बनाउँदैन। के खोजिरहेछौ?
पङ्खा घराउ यता।
तुम्हारे त पङ्खा। साथीहरू, रियानको बुवा अब खाना खाइसक्नु भएछ कि अलिकति छ बाँकी। म चाहिँ खाना खाइरहेको छैन, यो चिजबल खाइरहेको छु।
बच्चाको खाना।
बच्चै त हुँ, त्यो रियानलाई दिँदैन चिजबल खाना, म खान्छु रियानको बटा। अब सकिहाले, खाना खाएर सकिहालन। मा बच्चा, मा बच्चा, मा बच्चा। त्यसैले म दोकानमा आउँछु खानाको लागि। नै नै साथीहरू, म खाँदैन खासै, कम खान्छु। छोरा चाहिँ उता खेलिरहेछ, आमा चाहिँ आनन्दले मस्तले। साथी पाएपछि त खासै मलाई खोज्दैन, तै पनि मबाट टाढा हुन सक्दैन। एकछिनमा एकैछिन खोजिहाल्छ। म भाँडाकुँडा राख्न गइरहेको छु। यी हेर्नु, मेरो सिल्ने कपडा आइसक्यो सासूमाको। अनि ब्लाउज बनाउनु पर्ने छ, ब्लाउज सिल्नु पर्ने छ। अनि
फाइनली साथीहरू, म खाना खाइसकेँ। खाना खाएर साथीहरू अब फ्रिजमा पानी राख्न गइरहेको छु। हेर्नुहोस्, पानी अहिले दुई पेटी मात्रै बचेछ साथीहरू, दुई पेटी। फ्रिजमा पानी छैन साथीहरू। हेर्नुहोस्, एक बोतल मात्रै बचेछ अहिले फ्रिजमा, एक बोतल मात्रै छ। त्यही भएर अब पानी राख्नु पर्यो। अब कहिले काहीँ खान्छ नि त, यतातिर हस्पिटल छ, अनि त्यही भएर अब हुन्छ साथीहरू, म यो पेटी खोलेर अब पानी राख्न गइरहेको छु।
हेर्नु साथीहरू, रियानको बुवा अब आफ्नो दोकानमा मतलब फ्रिजभित्र राख्न गइरहेछन् पानी। आजकल खासै चिसो राख्दैनौँ, अलिकति अब खासै गरम हुँदैन अनि कम खोज्छन् चिसो। अब हेर्नु यसको बिर्को खुलेछ कि क्या हो, यो सिल प्याक भएछ तै पनि पानी
हेर्नुहोस् कस्तो बोतल छ, नयाँ बोतलमा पानी चुइरहेछ।
खासै फ्रिजभित्र राखे छैनन्, बाहिर छ चिसो पनि।
हेर्नुहोस् नयाँ पानी, नयाँ बोतलको पानी, यो कुन कम्पनीको हो यस्तो पानी पुरा नयाँमा चुइरहेछ। हेर्नुहोस्,
राखिदेऊ न त्यस्तै ठाडो बनाएर यसमा राख्नु हो त।
आजकल पानी पनि कमै खोज्छन्। अब गर्मी जान लाग्यो साथीहरू, अब आउन लाग्यो ठन्डी महिना, आगो खोज्छन्। अब
पानीदेखि डराउने महिना आइरहेछ अब जाडोको सिजन। गर्मी छेक त जति पाऊँ उति नुहाउँ, जति चिसो पाऊँ उति खाउँ हुन्छ।
फाइनली साथीहरू म राखिसकेँ, धेरै नराख्ने, आजकल खासै खाँदैनन् पानी। फाइनली साथीहरू पानी राखेर अब के भन्छन्, अब मेरो अर्को काम छ साथीहरू, एउटा मोबाइलमा जिमेल खोल्नु छ, युट्युब चल्दैन त्यसमा, अनि युट्युब च्यानल पनि खोल्नु छ साथीहरू। यदि तपाईँहरू पनि युट्युबमा भिडियो हाल्न चाहनुहुन्छ अनि भिडियोको बारेमा सिक्न चाहनुहुन्छ भने साथीहरू यहाँ के भन्छन् मेरो अर्को च्यानल छ, त्यो टेक च्यानल, त्यहाँमा गएर हेर्नुहोला धनुष ज्ञानमा साथीहरू। त्यहाँ युट्युब च्यानल कसरी खोल्छन्, video editing, photo editing, setting मिलाउने, भिडियो अपलोड गर्ने सबै कुरा पाइन्छ साथीहरू। त्यही भएर साथीहरू तपाईँहरू पनि युट्युबमा भिडियो हाल्नुहोस् अनि पैसा कमाउनुहोस्, डलर, अमेरिकन डलर साथीहरू। हुन्छ साथीहरू, तपाईँहरूले आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
अब मिल्नेछौँ अर्को नेक्स्ट भिडियोमा।
तपाईँहरूले खालि भिडियो मात्रै हेर्नुहुन्छ आजकल, सब्सक्राइब गर्नुहुन्न आजकल, खालि भिडियो मात्रै हेर्नुहुन्छ।
तब समय हाम्रो
कमसेकम एक सब्सक्राइब गरिदिनु होला, हामीलाई भिडियो बनाउनमा लाग्छ, खुसी लाग्छ अनि उत्साह मिल्छ साथीहरू, उत्साह।
मन लाग्छ खुसी।
त्यो सब्सक्राइबरको पैसा मिल्दैन साथीहरू, त्यही भएर साथीहरू तपाईँहरूले कमसेकम एक सब्सक्राइबर गरिदिनु होला उत्साहको लागि, किनभने सब्सक्राइबरको पैसा आउँदैन साथीहरू। हाम्रो अहिले पैसा पनि आउँदैन, 1K subscriber त पुगेकै छैन साथीहरू। तपाईँहरूले सेयर गरिदिनुहुन्न, सब्सक्राइब गरिदिनुहुन्न, कमेन्ट गर्नुहुन्न, किनभने हामी सानो अहिले ब्लगर छौँ, युट्युबर छौँ, क्रिएटर हौँ, भिलेजका हौँ।
कुरा सुन्न न, कुराको बखारी नि म चाहिँ लाटे जस्तो छ।
हुन्छ साथीहरू, हुन्छ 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 साथीहरू, दमदार नयाँ ब्लगमा आउनेछौँ। त्यो ब्लग नछुटोस् भनेर तपाईँहरूले सब्सक्राइबर गरेर राख्नुहोला, नत्र राम्रो ब्लग आएपछि छुटिहाल्छ। किनभने साथीहरू यो संसार धेरै ठुलो छ, सब्सक्राइबर गर्नुहुन्न भने साथीहरू तपाईँहरू हामीलाई भेटाउनुहुन्न पछि, किनभने यति ठुलो संसार छ सोसल मिडिया। सब्सक्राइब गरेर राख्नुहोला, नत्र हाम्रो च्यानल कहाँ हराउँछ कहाँ हराउँछ। त्यही भएर हामीसँग जुडिरहनुहोला अनि हामीलाई प्यार माया देखाउनुहोला। हामी तपाईँहरूलाई इन्टरटेनमेन्ट अनि मनोरञ्जन अनि आफ्नो डेली लाइफस्टाइल अनि अस्ते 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 सङ्गरिया हुक्रे जान लेउ बुझ लेउ
हमार डेली स्टाइल का हो ये तो हो, अस्ते अस्ते अस्ते।
हुइगिल सङ्गरिया हुक्रे बहुत बात कर सक्नु मै। अब मिलब नेक्स्ट भिडियो में, तब तक के लिए बाय बाय।
Bye bye.